हामी आइफोन 6s को ब्याट्री फेर्न गइरहेछौँ। यसको ब्याट्री प्रब्लम छ हैन। अनि हाम्रो स्टुडेन्टलाई म एकचोटि देखाइरहेको छु, यो भिडियो बनाइरहेको छु। सबै गाह्रो काम मात्रै गर्नुपर्छ, आइसी लेभलको काम गर्नुपर्छ, यति नर्मल काम के भिडियो बनाइराखेको भन्ने हुन्छ। सबैलाई सबै काम आएको हुँदैन हैन। कुनै कुनै मान्छे भर्खर जिरो लेभलमा सिक्दै हुनुहुन्छ, आइफोन एन्ड्रोइड जुन पनि मोबाइल टेक्निसियनहरू हुनुहुन्छ उहाँहरूको लागि विशेष गरी यो भिडियो है त। सो स्क्रु खोल्यौँ, यसको एउटा मात्रै स्क्रु छ। खोलेको स्क्रु एकदम जतनले राख्ने, हेर्नुहोस् हैन। मैले पनि धेरैवटा हराइसकेँ। सो ब्लेडले गरे नि भयो, जेले गरे नि भयो हैन। ब्लेड पातलो चिज यसरी हाल्ने यहाँनिर है, हाल्यो नि थोरै मुनि फ्लेक्स हुन्छ, हेर्ने। एकदम सेन्सिटिभ हुन्छ। सजिलो काम भनेर धेरै केयरलेस नै गर्नुहुन्न, ओभर कन्फिडेन्स भयो भने बिग्रिन्छ है। अब यहाँनिर यो हो, यसको चुटिन सक्छ, हामीले यता जे राख्दै नि भयो हैन। हामी के गर्छौँ, पहिला पनि फेरेकै ब्याट्री रहेछ यो। मलाई ट्विजर चाहियो, चुचु ट्विजर। सो हामीले यहाँनिर निकालिसकेका छौँ, माथिको ब्याट्रीको स्क्रू भयो। कहिले पनि चिम्टीले यस्तो यस्तो हुन्छ नि यो जुन सर्ट हुने खालको, यसरी ननिकाल्ने है, कहिले पनि ननिकाल्ने, किनभने प्लस माइनस सर्ट भएर ब्याट्रीहरू पड्किन सक्ने सम्भावना, बोर्डको लाइन सर्किटहरू सर्ट हुने हुन्छ। त्यो कारणले गर्दाखेरि नङले निकाल्ने, नङ अथवा कुनै चिजहरू हुन्छ। ल यो ब्याट्री हामीले फाल्यौँ, यसको ब्याट्रीको प्रब्लम छ यहाँनिर है, यसरी भाँचिएको छ होइन। यो मैले यो पहिल्यै बनाउन ट्राई गरेको, ब्याट्री फेर्नुपर्छ भन्दाखेरि नफेर्ने भनेर लानुभएको। सो आइफोन 6s ब्याट्री हामीले निकाल्यौँ, डबल टेप ल्याऊ बाबा। हामीले ब्याट्री एट्याच गर्नुभन्दा पहिला ब्याट्री हालेर मोबाइल अन गर्नु पऱ्यो। पावर बटन थिच्यौँ, मोबाइल अन भइसकेको छ। फाइनल्ली अन त भइ नै हाल्छ होइन। हामीले ब्याट्री निकाल्यौँ, डबल टेप हामी यसरी टाल्छौँ। ब्याट्री फेर्न केही समय पनि लाग्दैन है। हेर्ने यहाँनिर स्क्रुहरू केही छ कि छैन भित्र। यदि हामीले स्क्रुहरू टाँसेको छ, यता स्क्रु टाँसेको छ भने ब्याट्री पड्किन सक्छ हो। हामीले कनेक्टर यहाँ हाल्ने अनि मात्रै साइज यसरी नाप्ने। कुनै कुनै बेला यहाँ हामीले यहाँ टाँसिसकेका हुन्छौँ अनि पछि कनेक्टर हाल्न खोज्छौँ, कनेक्टर बाङ्गो हुने नमिल्ने हुन्छ। त्यही भएर सुरुमा कनेक्टर घुसार्ने, कनेक्टर यहाँ लाउने हो, कनेक्ट गर्ने अनि बल्ल ब्याट्रीको साइज हेरेर ट्याक्क भित्र थिच्ने। अब हामीले एकदम गरी आइफोनको स्क्रु है, स्क्रु चाहिँ हजुरहरूले जुन हो जहाँनिर त्यहीँ हाल्नुपर्छ, किन होल स्क्रु प्रब्लमहरू आउन सक्छ। स्क्रु मिस्टेक भयो भनेदेखि होइन धेरैवटा प्रब्लमहरू आउँछ। धेरै टाइट गरेर नकस्ने, ठिक्क कस्ने। ल अब हामी अन गर्छौँ एकचोटि। हेर्ने यहाँनिर है केही टाँसेको छ कि छैन, राम्रोसँग हेर्ने। यताउता स्क्रु सिस्क्रु कोही बेला केही टाँसेको हुनसक्छ, त्यतातिर हेर्ने है। हेरी सबैतिर हेर्ने, क्लिन छ। त्यस पछाडि बल्ल हामीले माथि साइडमा हो, माथि साइडमा यसरी थिच्ने, छिटाइसके पछाडि मुनि ए टिक्क हुन्छ अङ्कल, हस् लाग्यो। अब हामीले यहाँनिर मुनि स्क्रु थियो एउटा, यो हाल्ने। सो अब यहाँ हेर्नुहोस्, यहाँनिर अगाडि धिपधिप धिपधिप गरिरहेछ हो, लाइट ब्लिङ्किङ गरिरहेछ कि छैन, गरिरहेछ नि, देख्नु भएको छ नि, धिप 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 गरेर देख्नुभयो। यो चाहिँ हराउँछ बिस्तारै है, 15-20 मिनट, 1 घन्टा 1.5 घन्टा पनि लाग्न सक्छ। यहाँ आफै बिस्तारै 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 हराउँदै जान्छ हो, धिप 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 गरिरहेको छ डिस्प्ले लाइट। सो हामीले आइफोन 6s को ब्याट्री चेन्ज गरिसकेका छौँ।